अवश्य यो नौलो कार्यक्रम हो, अवश्य यो जनता केन्द्रित कार्यक्रम हो, अवश्य आर्थिक सामाजिक रूपान्तरणको महत्त्वपूर्ण एजेन्डा हो। यो द्वन्द्वको बीचबाट नै फेरि विकास प्रक्रिया अगाडि बढ्ने गरेको छ। काम नगर्ने, श्रम नगर्ने मानिसहरू, पौरख नगर्ने मानिसहरू, रातारात धनी बन्ने मानिसहरूको प्रभावबाट समाज निर्देशित हुने, त्यही नै देशको सफलता हुनेछ, त्यही नै जनताले प्राप्त गर्ने उपलब्धि हुनेछ, त्यही नै सरकारको लागि काम गर्ने प्रेरणाको स्रोत हुनेछ। समृद्ध नेपाल, सुखी नेपाली, यो उद्देश्यका साथ हामी साझा ढङ्गले अगाडि बढौँ। सम्मान्य प्रधानमन्त्रीज्यूका प्रेस सल्लाहकारज्यू, सचिवज्यू लगायत पत्रकार सम्मेलनमा सहभागी सम्पूर्ण पत्रकार मित्रहरू, आज यहाँहरूका बीचमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका नेपाली युवाहरूलाई कामसँग जोड्ने सरकारको प्रयत्न, यो कार्यक्रम मार्फत असहाय जीवन, पीडादायक जीवन बाँचिरहेका जनताहरूलाई सामाजिक न्याय प्रदान गर्ने प्रयत्न, न्यूनतम रोजगार कार्यक्रम मार्फत सामाजिक सुरक्षाले प्रत्याभूत गर्ने सरकारको प्रयत्न, देशमा सम्भावना छैन भनेर निराश हुने, देशबाट पलायन हुने वा देशभित्रै बेकार रहने जनशक्तिलाई कामसँग, रोजगारीसँग जोड्ने सरकारको प्रयत्न। विगत लामो समयदेखि हामी बेरोजगारीका कथाहरू सुन्यौँ, गरिबीका कथाहरू सुन्यौँ। अब देशले गरिबी र बेरोजगारीका कथा सुनेर मात्रै पुग्दैन। यसकारण सरकारले जनताको समृद्धिको अभियान चलाउन जरुरी छ। बेरोजगारीको कथाको ठाउँमा रोजगारीको अभियान चलाउन जरुरी छ। रोजगारीको अभियानको रूपमा सरकारद्वारा चलाइएको यो प्रयत्न कामद्वारा जीवन बदल्ने, कामद्वारा देश निर्माण गर्ने मनोभावनाको अभावमा आज नेपालको श्रम शक्ति सही ढङ्गले प्रयोग हुन सकिरहेको छैन। कतै कामको अभाव छ, श्रम शक्ति परिचालित छैन। कतै काम छ, श्रम शक्ति कामसँग जोडिन सकिरहेको छैन। कतै काम छ तर श्रम शक्तिले भरपूर रूपमा, सम्पूर्ण रूपमा श्रम शक्तिको प्रयोग गर्ने अवसर प्राप्त गर्न सकिरहेको छैन। यस्तो अवस्थामा कामप्रति भावना जगाउने, कामलाई सम्मान गर्ने, काम नै जीवन हो, काम नै भविष्य हो, यो प्रकारको सन्देश दिने प्रयत्नको रूपमा र निराशालाई आशामा बदल्ने, भविष्यप्रति आत्मविश्वास जगाउने एउटा नयाँ अभियानको रूपमा केवल मानिसहरूले आफ्नो प्रयत्नले मात्रै जीवन जिउन सक्थे। अब हरेक मानिसको जिन्दगीमा सरकार सहारा बन्न जरुरी छ। अझ खास गरी आर्थिक हिसाबले, सामाजिक हिसाबले पछि परेका जनताहरू, युवाहरूको सन्दर्भमा सरकारले एउटा महत्त्वपूर्ण आधार तयार गर्न जरुरी छ। त्यही सरकारको सदा सहायतापूर्ण र जनताप्रतिको न्यूनतम कर्तव्यलाई पुरा गर्ने प्रयत्नको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ। अरू धेरै कुराहरूभन्दा यहाँहरूले श्रमको बिट हेरिरहनु भएको छ, श्रम रोजगारीको बिट, सामाजिक सुरक्षाको बिट हेरिरहनु भएको छ।
यहाँ आउनुभएका पत्रकार साथीहरू, दुनियाँमा सबैभन्दा चुनौतीपूर्ण विषय मानव शक्तिको व्यवस्थापन हो। मानव जीवनलाई आवश्यक पर्ने कामहरूलाई व्यवस्थित गर्दै जीवनलाई गुणस्तरीय बनाउने भूमिका खेल्ने काम सबैभन्दा जटिलपूर्ण काम हो। हामीले नेपालको सन्दर्भमा केही नयाँ खालका प्रयत्नहरूलाई सुरु गरिरहेका छौँ। नयाँ ढङ्गले नीति निर्माण गर्दै नेपाली जनताको जीवनलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ। सरकारको यही कोसिसको एउटा महत्त्वपूर्ण प्रयत्नको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा जुन प्रकारले बजेट विन्यास भएको छ, नेपालको कुल बजेटको अनुपातमा यसमा खर्च हुने बजेट सायदै ज्यादै झिनो छ, सायदै नगण्य छ। र पनि जुन प्रकारले हालसम्म प्राप्त विवरणको आधारमा 6800 भन्दा बेसी आयोजनाहरूमा 1,71,000 व्यक्तिले छोटो अवधिको लागि मात्रै भए पनि रोजगारी प्राप्त गरे। खान नपाउने जनताहरूले काम गरेर खान पाउने गरी, पारिश्रमिक प्राप्त गर्ने गरी नेपालको इतिहासमा पहिलो पटक अवसर प्राप्त गरे। म सरकारको तर्फबाट गौरव गर्न चाहन्छु। खान नपाउने जनताले परिश्रम गरेर, काम गरेर दिनको कम्तीमा 8 घन्टा पसिना बगाएर खाने, गरिबीसँग पैठीजोरी खेल्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त गरे प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत। यसकारण यो ज्यादै महत्त्वपूर्ण कुरा छ। यो एक वर्ष मात्रै भयो हामीले कार्यक्रम सुरु गरेको। एक वर्षको अवधिमा प्रधानमन्त्री रोजगार कार्यक्रमले कार्यान्वयनको तहसम्म आइपुग्न धेरै चरणहरू पार गरेको छ। यहाँहरूलाई पटक पटक जानकारी गराएका छौँ। रोजगार ऐन, रोजगार नियमावली, रोजगार निर्देशिका, रोजगार कार्यविधि, काममा आधारित रोजगार कार्यविधि, रोजगार सूचना केन्द्रको, रोजगार सेवा केन्द्रको स्थापना, IT प्रणालीको निर्माण, निष्पक्ष ढङ्गले मापदण्डको आधारमा दुई दुई पटक रोजगार संयोजकको छनौट प्रक्रिया, दुई दुई पटक स्थानीय तहका प्रमुखहरूसँग मन्त्रालयले सातवटै प्रदेशमा अन्तर्क्रिया, सबै स्थानीय तहका प्रमुखसँग सम्झौता, रोजगार संयोजकलाई दिइने तालिम लगायतका यावत प्रक्रियामा 86वटा प्रक्रिया पार गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमको आरम्भ गरेका छौँ, सुरु गरेका छौँ। एउटा ऐन निर्माणको प्रक्रिया मात्रै पुरा गर्न करिब 50औं प्रक्रिया यसले पार गर्नुपर्छ, महिनौसम्म यसले पार गर्नुपर्छ। तर हामीले विभिन्न 86वटा कामका प्रक्रियाहरू पार गर्दै प्रधानमन्त्री रोजगार कार्यक्रम आरम्भ गऱ्यौँ र अन्तिममा आर्थिक वर्षको अन्तिममा कम्तीमा काम गरेर युवाहरूले पारिश्रमिक प्राप्त गरून् भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले आरम्भ गऱ्यौँ। फेरि पनि सशर्त अनुदानको रूपमा स्थानीय तह मार्फत कार्यान्वयन गर्ने गरी हामीले यसको कार्यविधि मापदण्ड पठाएर दुरुपयोग हुन नपाओस् भन्ने कुरामा गम्भीरता साथ ध्यान आकर्षण गराउँदै कार्यविधि तयार गर्दै हामीले तल पठायौँ। यद्यपि सायद पर्याप्त कामका फोटाहरू यहाँहरूलाई हामीले समयमा उपलब्ध गराउन सकेनौँ। यसकारण पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको चर्चा गर्दा कतिपय फोटाहरू नपाएर पनि हुन सक्छ। यहाँहरूले एकै प्रकारका फोटा धेरै पटक प्रयोग गर्ने कष्ट पनि बेहोर्नु पर्यो। यहाँको त्यो कष्टप्रति म क्षमा माग्न चाहन्छु, किनकि सरकारले यहाँहरूलाई समयमा फोटा उपलब्ध गराउन पाएन। यसकारण यहाँहरूले एउटै फोटालाई दर्जनौँ पटक प्रयोग गर्नुपर्ने त्यो यहाँको स्वास्थ्यप्रति म क्षमा माग्छु। अहिले ज्यादै कम फोटाहरू मात्रै हामीले सार्वजनिक गरेका छौँ। फेरि अर्को पटक हामीले सबै स्थानीय तहको विवरणहरू प्राप्त गरेपछि यहाँहरूलाई अलि बन्दोबस्तका साथ कम्तीमा 4-5 घन्टा ढुक्कले समय लिएर ती सबै आयोजनाका फोटाहरू हेर्ने गरी हामीले त्यो प्रकारको व्यवस्था मिलाउनेछौँ। म यहाँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म कतिपय झार उखलेका वा कतिपय यस्ता प्रसङ्गहरू पनि छन्, यहाँहरूले जुन प्रकारले ध्यान आकर्षण गराउनु भएको छ म स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट मेरो कुनै गुनासो छैन। कार्यक्रम सुरु हुँदा हरेक स्थानीय तहहरूले स्थानीय तहका प्रतिनिधिहरू, समाजसेवी मित्रहरू, कर्मचारी मित्रहरू र काममा खटिएका श्रमिक मित्रहरू सबैले निःशुल्क श्रमदान गर्ने गरी पनि प्रत्येक दिन कम्तीमा सुरुवातको दिनमा यस प्रकारले निःशुल्क श्रमदान पनि भएका थिए। ती क्षणहरूमा खिचिएका कतिपय प्रसङ्गहरू पनि अहिले सायद अलि धेरै चर्चामा आएका हुन सक्दछन्। र पनि प्रधानमन्त्री रोजगार कार्यक्रमले देशको ध्यान आकर्षित गरेको छ, मिडियाका साथीहरूको ध्यान आकर्षित गरेको छ र देशमा खरबौँ रुपियाँको बजेटले जति ध्यान आकर्षण गरेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको सानो बजेटले त्योभन्दा धेरै गुणा ध्यान आकर्षण गरेको छ। यहाँहरूबाट प्राप्त सुझावहरूका आधारमा यहाँहरूका अमूल्य सुझावहरूलाई ग्रहण गर्दै सरकारले कहीँ कतै कमी रहेका छन् भने कमीहरूलाई सुधारेर सरकार अगाडि बढ्छ नै र स्थानीय तहमा कतिपय ठाउँहरूमा कमी रहेका छन् भने ती तहहरूलाई अझ काममा प्रभावकारिताको लागि सरकारले गम्भीरता साथ ध्यान आकर्षण पनि गर्नेछ। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आज देशमा बेरोजगारीको एउटा भयावह अवस्था छ। हामी त्यो भयावह अवस्थालाई चित्रित गरेर मात्रै दायित्वबाट विमुख हुन सक्दैनौँ। अब हामीले बेरोजगारीलाई भयावह रूपमा चित्रित गर्ने होइन, हामीले रोजगारीका अभियानहरू मार्फत जनताको जीवनलाई परिवर्तन दिन चाहिरहेका छौँ र हामीले रोजगारीका कुराहरू मात्रै गरिरहेका छौँ। हामीले बेरोजगारीका कुरा अब हामी गर्न चाहेदैनौँ। यद्यपि 17 लाख युवाहरूले आफूलाई बेरोजगारको सूचीमा दर्ता गर्नुभएको छ, त्यसको केही छानबिन गरेर सही अर्थमा बेरोजगारहरूको सङ्ख्या कति छ र कसरी आउँदो वर्ष यो चालु आर्थिक वर्षमा बेरोजगारहरूलाई रोजगारीसँग जोड्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान पुर्याउनेछौँ। सरकारले यस वर्ष कम्तीमा 5 लाख जनशक्तिलाई थप रोजगारी सिर्जना गर्ने अठोटलाई सार्वजनिक गरेको छ। विगतमा रोजगारले कहिले पनि प्राथमिकता पाएन। नेपालको इतिहासमा पहिलो पटक रोजगारी एजेन्डा बन्यो। नेपालको इतिहासमा पहिलो पटक रोजगारीले एउटा अठोट व्यक्त गर्यो। विगतमा सायदै 10,000 व्यक्तिलाई पनि वर्षमा रोजगारीको सुनिश्चितता प्रदान गर्ने खालको सायद तपाईँहरूले कार्यक्रम सुन्नुभएको थिएन होला, सायद त्यो प्रकारको अठोट सुन्नुभएको थिएन होला। कम्तीमा सरकारले यस वर्ष कम्तीमा थप 5 लाख नयाँ जनशक्तिलाई रोजगारी सिर्जना गर्ने एउटा अठोट र यो जोखिमपूर्ण कठोर कठिन कामको एउटा उद्घोष गरेको छ। हामीले यो कठिनपूर्ण कामलाई सम्पादन गरेर आफूलाई कसीमा प्रमाणित गर्नुपर्नेछ। सरकारले आफूलाई कसीमा प्रमाणित गर्नुपर्नेछ। स्वयं हामीले आफूलाई कसीमा प्रमाणित गर्ने गरी यो चुनौतीलाई खुला हिसाबले स्वीकार गरेका छौँ। मलाई त लाग्दथ्यो कि रोजगारी जस्तो दुनियाँमा सबभन्दा कठिन काम, चाहे विकसित देशमा होस् चाहे हाम्रो जस्तो देशमा होस्, यस्तो कठिन काममा जुन प्रकारले सरकारले थप 5 लाख भनेर गोटा नै तोकेर व्यक्तिको सङ्ख्या नै तोकेर जुन प्रकारले एउटा आत्मविश्वासका साथ चुनौतीलाई सामना गर्ने गरी प्रतिबद्धता व्यक्त गरेको छ, कम्तीमा यो प्रतिबद्धता स्वयं पनि धन्यवादको विषय बन्नु पर्दथ्यो भन्ने मेरो विश्वास हो र यहाँहरूले त्यही प्रकारले सहयोग पनि गरिरहनु भएको छ, यहाँहरूले त्यही प्रकारले कलम पनि चलाइरहनु भएको छ। उहाँहरू कुनै कोणबाट यहाँहरूले चर्चा गरिरहनु भएको छ भने पनि त्यसले हामीलाई थप ऊर्जा नै प्रदान गरिरहेको छ। कहिलेकाहीँ त्यस्ता सन्दर्भहरूले थप ऊर्जा, थप आत्मविश्वास, थप दृढता र जनताप्रतिको जवाबदेहिता, कर्तव्य पुरा गर्ने सन्दर्भमा थप हामीलाई गम्भीर बनाउन सहयोगै पुग्दो रहेछ। यसकारण यो मन्त्रालयको नेतृत्व गरेको एउटा मन्त्रीको हैसियतले प्राप्त ती विभिन्न कोणका सुझावहरूले हामीलाई आगामी दिनमा अझ बेसी जनताको हितमा काम गर्नको लागि, देशको हितमा काम गर्नको लागि प्रेरणा प्रदान गरेका छन् र थप प्रेरणा प्रदान गर्नेछन्। तर मेरो यहाँहरूसँग विनम्र अनुरोध यही हो कि हजारौं कामहरूमध्ये कहीँ कतै एकाध ठाउँमा कमी भएका छन् भने एउटा सानो अंशलाई सम्पूर्ण विषय बनाएर रोजगारीको यो महत्त्वपूर्ण एजेन्डालाई हामीले ओझेल पार्ने र आम नेपाली जनतामा निराशा फैलाउने काम गर्यौँ भने हामीले नेपालमा उत्पादन वृद्धि गर्न सक्दैनौँ, उत्पादकत्व वृद्धि गर्न सक्दैनौँ, नेपाली युवाहरूलाई कामसँग जोड्न सक्दैनौँ, नेपाली युवाहरूलाई काम नै भविष्य भन्ने भावना जगाउन सक्दैनौँ। त्यो अवस्थामा देश लामो समय पराधीन रहनेछ। देशमा काम गर्ने संस्कृतिले प्रभाव पाउने छैन। यदि यही प्रकारको अवस्था अगाडि बढ्यो भने अवश्य नेपाललाई कमजोर पार्न चाहने शक्तिहरूलाई पनि लाभ पुग्नेछ। यसकारण हामी नेपालीहरूको कर्तव्य त देशलाई बलियो बनाउने हो। हामी नेपालीहरूको कर्तव्य त आम नेपाली जनतालाई काम गरेर उत्पादन वृद्धि गर्ने र देशलाई आत्मनिर्भर बनाउने, देशको अर्थतन्त्रलाई बलियो बनाउने, सम्पूर्ण श्रम शक्तिको प्रयोग र परिचालन मार्फत एउटा सबल राष्ट्र निर्माण गरेर एउटा नेपाली हुनको नाताले गौरव गर्ने तहमा विकास गर्ने हो। तर कहाँनिर भावनामा अन्तर छ, म बुझ्दिनँ। तर प्रिय पत्रकार साथीहरू, तपाईँहरू अधिकांश साथीहरू युवा हुनुहुन्छ। 10 वर्षपछि समयले समीक्षा गर्ला। यदि हामीले आजैदेखि देशलाई एकताबद्ध गरेर आम नेपाली युवाहरूलाई देशको भविष्यको लागि, देशको लागि, आफ्नो भविष्यको लागि, आफ्नो समाजको लागि गौरवका साथ काम गर्ने गरी भावना जगाउन सकेनौँ, काम र रोजगारीसँग जोड्न सकेनौँ भने 10 वर्षपछि पनि देश बदलिने छैन। देश बदलिएन भने हामीले के देशलाई सरापेर मात्रै मुक्त हुन सक्नेछौँ? के हामीले सरकारलाई सरापेर मात्रै नेपाली हुनको नाताले गौरव गर्ने अवस्था पैदा हुन सक्नेछ? यसकारण हामी सबैको दायित्व छ देशलाई उन्नत बनाउने, हामी सबैको दायित्व छ देशलाई समृद्ध बनाउने। मैले आज मात्रै एउटा प्रतिवेदनको एउटा छोटो अंश हेरेको थिएँ। आज हाम्रो देशले रोजगारीको सन्दर्भमा, आज हाम्रो देशले श्रमको सम्बन्धमा जुन प्रकारले समस्याहरूको सामना गरिरहेको छ, यही प्रकारको समस्याको सामना जापान जस्तो देशले आजभन्दा करिब 100 वर्ष अगाडि सामना गरेको रहेछ। सन् 1920 को हाराहारीमा यही प्रकारको तनाव र समस्याको सामना गरेको रहेछ। एउटा प्रतिवेदनले रोजगारी सिर्जना गर्ने सन्दर्भमा आज हामीले जुन प्रकारले समस्याको सामना गरिरहेका छौँ, यही प्रकारको समस्याको सामना गरेको कुरालाई प्रतिवेदनले सार्वजनिक गरेको रहेछ 1920 भन्दा अगाडिको सन्दर्भलाई लिएर। आज हामी यद्यपि रोजगारी सिर्जनामा हामी पछि छौँ, तर पछि भए पनि यो सुखद कुरा हो कि देशले रोजगारी सिर्जनाको एउटा अठोट लियो, एउटा आह्वान गर्यो, आम नेपाली जनताको जीवनमा एउटा रक्त सञ्चार पैदा गर्यो र कम्तीमा छोटो अवधिमा थप 1 लाख, हालसम्म प्राप्त अनुसार कम्तीमा 2 लाख जनशक्ति हुन सक्दछ लाई रोजगारीसँग कामसँग जोड्न सक्यो। यो ज्यादै महत्त्वपूर्ण छ। यसकारण म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, गत आर्थिक वर्षमा भएका कामहरूबाट प्राप्त अनुभवलाई हामीले समीक्षा गर्दै यो चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामीले ज्यादै प्रभावकारी बनाउने गरी अगाडि बढ्नेछौँ। हामीलाई एउटा अनुकूल अवसर प्राप्त पनि छ। हामीले सारा कानुनी संरचनाहरू निर्माण गरिसकेका छौँ। अब कार्यक्रम डिजाइन गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भ मात्रै बाँकी छ। त्यो हिसाबले आउँदो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत उत्पन्न भएका सकारात्मक वा अरू कुनै कोणबाट आएका सुझाव र आलोचनाहरूलाई हामीले कामद्वारा थप पुष्टाइ गर्ने गरी नै अगाडि बढ्नेछौँ। यद्यपि कतिपय विगतमा अर्थ सचिवको जिम्मेवारी सम्हालेका साथीभाइहरू पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा उहाँहरूका पनि टिप्पणीहरू प्राप्त भएका छन्। मेरो उहाँहरूलाई भन्नु केही छैन। मेरो उहाँहरूलाई यही सुझाव छ यहाँहरू मार्फत कि उहाँहरू अर्थ सचिव छँदा उहाँहरूले कस्ता कस्ता आयोजनाहरूमा हस्ताक्षर गर्नुभएको छ त्यसको विवरण खोज्ने र अनि उहाँहरूले ती कुरा बिर्सनु भयो कि भनेर एकपटक उहाँहरूलाई सम्झाइदिने कोसिस हामीले गर्नुपर्नेछ। आज नेपालमा जुन प्रकारले सहयोग आएको छ, विकास निर्माण, पूर्वाधार निर्माणको साथसाथमा सामाजिक क्षेत्रमा पनि सहयोग प्राप्त भएको छ। शिक्षामा, स्वास्थ्यमा, सेवाका क्षेत्रहरूमा समेत पनि विगत दर्जनौँ वर्षदेखि धेरै वैदेशिक सहायताहरू प्राप्त भएका छन् भन्ने कुरा मैले अर्थ सचिव भएका पूर्व साथीहरूलाई साथ सम्झाइरहनु पर्दैन। उहाँहरूले लामो समय सेवामा बसेर पनि होला, लामो योगदान गरेको कारणले पनि होला, बिस्तारै उहाँहरूमा त्यो विस्मृति सुरुवात भएको पनि हुन सक्छ। म त्यता जाँदैन। म यति मात्रै भन्न चाहन्छु कि विकास मानव जीवनको लागि केन्द्रित हुन जरुरी छ। विकासले मानव जीवनलाई गुणस्तरीय बनाउन, मानव जीवनलाई समुन्नत बनाउनको लागि केन्द्रित हुन जरुरी छ। चाहे आन्तरिक स्रोत होस्, चाहे बाहिरी सहयोग होस्, ती हरेक प्रकारका सहयोगहरूले मानिसको जीवनलाई कति दक्ष बनाउन सक्दछ, मानिसको जीवनलाई कति कामसँग जोड्न सक्दछ, मानिसको जीवनलाई कति गुणस्तरीय बनाउन सक्दछ, मानिसको जीवनलाई आर्थिक सामाजिक रूपमा कति रूपान्तरण गर्न सक्दछ। आज जति विकासका एजेन्डाहरू निर्माण हुने गर्दछन् ती सबै एजेन्डाहरूको एउटै सार मानव जीवन हो। ती सबै एजेन्डाहरूको एउटै उद्देश्य मानव जीवनको गुणस्तरीय रूपान्तरण हो। यसकारण सरकारले एउटा आधारभूत जीवनलाई गुणस्तरीय जीवनमा बदल्ने गरी, एउटा गरिबी र अभावमा बाँचिरहेको जीवनलाई समृद्धिमा बदल्ने गरी, सेवा र सुविधाबाट वञ्चित रहेको जीवनलाई सेवा र सुविधासँग जोड्ने गरी गौरवका साथ सरकारले यस प्रकारले कार्यक्रम अगाडि बढाउन चाहिरहेको छ। अवश्य यो नौलो कार्यक्रम हो, अवश्य यो जनता केन्द्रित कार्यक्रम हो, अवश्य आर्थिक सामाजिक रूपान्तरणको महत्त्वपूर्ण एजेन्डा हो। यसकारण समाजमा जहिलेसुकै परिवर्तन चाहने र परिवर्तनलाई रोक्न खोज्ने विचारको बीचमा अन्तर्विरोध हुनु यो स्वाभाविक हो। मानव जीवनको उत्पत्तिदेखि नै परिवर्तन र परिवर्तनलाई रोक्न चाहने विचारको बीचमा धेरै द्वन्द्व हुने गरेको छ। यी द्वन्द्वको बीचबाट नै फेरि विकास प्रक्रिया अगाडि बढ्ने गरेको छ। आज यसै गरी रोजगारी सिर्जनाको अभियानले, कार्यक्रमले एउटा परिवर्तनमा जाने कि वा बेरोजगारको यथास्थितिमा रहने यो द्वन्द्वको बीचबाट गुज्रिरहेको छ र सरकारले फेरि पनि द्वन्द्वको बीचबाट जनताको जीवनलाई रूपान्तरण गर्ने गरी, रोजगारी प्रदान गर्ने गरी, जनताको जीवनलाई समुन्नत बनाउने गरी र एउटा अत्यन्त गुणस्तरीय जीवन निर्माण गर्ने दिशामा आम नेपाली जनतालाई कामसँग जोड्ने गरी, श्रमलाई सम्मान गरेर देशलाई बदल्ने गरी यो दिशामा सरकार अगाडि बढ्न चाहिरहेको छ। यसकारण यो अभियानमा यहाँहरूले सञ्चार माध्यम मार्फत अत्यन्त महत्त्वका साथ सहयोग गरिरहनु भएको छ। यहाँहरूको सहयोगले नै विगतमा श्रम मन्त्रालयको जुन प्रकारको आकार थियो, श्रम मन्त्रालयको जुन प्रकारको सीमा थियो, सायद यहाँहरूको सहयोगले नै आज हरेक दिन श्रम मन्त्रालयका कामहरूमा चर्चा परिचर्चा हुने गरेको छ। यो तपाईँ हामी सबैको लागि गौरवको विषय हो। तपाईँ श्रम रोजगार र सामाजिक सुरक्षा रिपोर्टिङ गर्ने साथीहरूको लागि पनि र यो मन्त्रालयमा काम गर्ने हामी व्यक्तिहरूको लागि पनि साझा हिसाबले हाम्रो लागि गौरवको विषय हो। हामीले अझ यो कामलाई तपाईँहरूको सहयोग मार्फत अझ जनताले परिणाम प्राप्त गर्ने गरी, उपलब्ध प्राप्त गर्ने गरी अझ उन्नत स्तरबाट विकास गर्न चाहिरहेका छौँ। श्रावणको हामी करिब आधा आधीमा छौँ।
अबको 1-2 महिनामा हामीले प्राय कार्यक्रमहरूलाई निश्चित गरिसक्नेछौँ। त्यसपछि यो आउँदो वर्ष साँच्चीकै आम जनताको जीवनले महसुस गर्ने गरी परिणाम प्राप्त हुनेछ। त्यो अठोटका साथ हामी अगाडि बढ्न चाहन्छौँ र म फेरि पनि भन्न चाहन्छु कि नेपालमा हामीले एउटा अभियान चलाएर काम ठुलो र सानो हुँदैन, काम नगर्ने मानिसहरू रातारात धनी बन्ने र काम नगर्ने, श्रम नगर्ने मानिसहरू, पौरख नगर्ने मानिसहरू रातारात धनी बन्ने मानिसहरूको प्रभावबाट समाज निर्देशित हुने यो अवस्थाबाट हामी हाम्रो देशलाई जोगाएर हामी हाम्रो देशलाई सही बाटोमा हिँडाउन चाहिरहेका छौँ। पसिना नबगाउने मानिसहरूको पैसाबाट समाज कहीँ पनि निर्देशित हुन नपाओस् भन्ने सन्दर्भमा सञ्चार माध्यमहरूले जुन प्रकारले भूमिका खेलिरहनु भएको छ वा तपाईँहरूको पवित्र भावनाले, तपाईँहरूको पवित्र कलमले, तपाईँहरूको पवित्र सञ्चार माध्यमले देशलाई एकपटक मुटुको धड्कनभित्र राखेर इमान र जमानका साथ देशलाई सम्झेर, जनतालाई सम्झेर जुन प्रकारले तपाईँहरूले सञ्चार माध्यम मार्फत भूमिका निर्वाह गरिरहनु भएको छ वा जुन प्रकारले भूमिका निर्वाह गर्नुहुनेछ, त्यही नै देशको सफलता हुनेछ, त्यही नै जनताले प्राप्त गर्ने उपलब्धि हुनेछ, त्यही नै सरकारको लागि काम गर्ने प्रेरणाको स्रोत हुनेछ। यसका लागि फेरि पनि हामी हरेक क्षेत्र कहीँ न कहीँ देशप्रति इमान्दारिताका साथ नै हामी अगाडि बढ्नु पर्दछ। हामी हरेकको इमान्दारिता देश निर्माणको लागि थोपा थोपा रूपमा सहयोगी भूमिका खेल्न सक्दछ। यसकारण तपाईँहरूले जुन प्रकारले आफ्नो जीवनलाई देशको लागि, जनताको लागि, परिवर्तनको लागि लगाइरहनु भएको छ, जुन प्रकारले इमानका साथ कलम चलाइरहनु भएको छ, मेरो तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूको यो कलम, तपाईँहरूको यो सञ्चार प्रयत्न त्यही सफलतातिर अगाडि बढोस् भन्ने म अपेक्षा पनि राख्न चाहन्छु। र आदरणीय पत्रकार साथीहरू, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सामाजिक न्याय, सामाजिक सुरक्षा, कामप्रतिको सम्मान, कामप्रतिको आत्मविश्वास, उत्पादन वृद्धि, उत्पादकत्व वृद्धि, दक्ष जनशक्ति निर्माण, श्रमको पूर्ण उपयोग र सारमा समृद्ध नेपाल, सुखी नेपाली, यो उद्देश्यका साथ हामी साझा ढङ्गले अगाडि बढौँ र यो कार्यक्रमलाई अझ आगामी दिनमा प्रभावकारी ढङ्गले अगाडि लैजाने गरी हामी अनौपचारिक हिसाबले पनि पर्याप्त छलफलका साथ अगाडि बढ्न सक्दछौँ। म यहाँहरूलाई यही विचार राख्दै कम्तीमा यो कार्यक्रम मार्फत, रोजगारको अभियान मार्फत नेपालका आम नेपाली युवाहरूलाई देशप्रति गौरव गर्ने गरी, देशप्रति भरोसा राख्ने गरी, देशप्रति आत्मविश्वास जगाउने गरी र स्वयंमै उत्साहका साथ काममा जुट्ने गरी समग्र देशलाई यो ढङ्गले अगाडि बढाउन सकौँ। यहाँहरू मार्फत आम नेपाली जनताले यो प्रकारको सन्देश प्राप्त गर्न सक्ने गरी भूमिका हुन सकोस्। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु र यो रोजगार कार्यक्रम केवल सरकारको कार्यक्रम होइन, यो जनताको कार्यक्रम हो, यो साझा कार्यक्रम हो र तपाईँहरू श्रम र रोजगारमा कलम चलाउने यो तपाईँहरूको कार्यक्रम हो, यो मूलतः तपाईँहरूको कार्यक्रम हो। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु र म फेरि अर्को पटक सबै स्थानीय तहबाट सूचना प्राप्त भइसकेपछि मोटामोटी 8000 भन्दा बेसी आयोजना सम्पन्न भएका छन् होला। ती सबै आयोजनाहरूको विवरणलाई अझ व्यवस्थित गर्दै हामीले समाचार पनि लेख्नु पर्दैन, तर कम्तीमा 4-5 घन्टा बसेर ती सबै विवरण मात्रै हेर्ने गरी अर्को पटक हामीले 5-6 घन्टा साथीहरूलाई समाचार लेख्नको लागि होइन, 4-5 घन्टा बसेर आरामले ती कामहरू हेर्ने गरी यहाँहरू पनि काम गर्दा गर्दा, कलम चलाउँदा चलाउँदा वा टेलिभिजनमा समाचार लेख्दा लेख्दा वा रेडियोमा अनलाइनमा काम गर्दा गर्दा यहाँहरूलाई पनि थकाइ लाग्छ। यहाँहरूले पनि जुन ढङ्गले श्रम गरिरहनु भएको छ अवश्य थकाइ लाग्छ। त्यो थकाइ मेट्ने गरी समाचारको रूपमा अर्को पटक कम्तीमा 4-5 घन्टा हामीले त्यो प्रकारको समय व्यवस्थापन गर्नेछौँ र यहाँहरूका बिचमा पर्याप्त हामीले छलफल गर्नेछौँ, ती फोटाहरू सार्वजनिक गर्नेछौँ। यहाँहरूका बिचमा म सरकारको तर्फबाट विनम्र अनुरोध गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।